नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको 14 महिना लामो प्रतीक्षा अन्ततः पूरा हुने भएको छ। उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा यही सेप्टेम्बर 16 अर्थात् भदौ 31मा भारतको औपचारिक भ्रमणमा जाँदैछन्। यो भ्रमण यस्तो समयमा हुन लागेको छ जब सेप्टेम्बर 17मा प्रधानमन्त्री मोदीको जन्मदिन पर्दछ। यसैले ओलीको भारत भ्रमणलाई लिएर भारतीयहरूले समेत चासो राखेका छन्। विगत 14 महिनादेखि ओली सरकार भारतबाट आधिकारिक भ्रमणको निम्तोको पर्खाइमा थियो। यसअघि पछिल्लो एक अन्तर्वार्तामा ओलीले आफू छिट्टै भारत भ्रमणमा जाने खुलासा गरेका थिए। उनले आगामी नोभेम्बर महिनामा प्रधानमन्त्री मोदी पनि काठमाडौँ भ्रमणमा आउने सम्भावना रहेको बताएका छन्। अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले भारत र नेपालबीचको सम्बन्धमा कुनै तनाव नरहेको दावी गरेका छन्। उनले नेपालको भारत र चीन दुवै देशसँग राम्रो सम्बन्ध रहेको बताएका छन्। भारत नेपाल सम्बन्ध तनावपूर्ण रहेको भन्ने प्रश्नको खण्डन गर्दै ओलीले सोधेका छन्, के भारतले नेपालका लागि कुनै कठिनाई पैदा गरेको छ? यदि भारत हामीलाई मन पराउँदैन भने उसले के नयाँ तनावपूर्ण काम गरेको छ?